आज सालीलाई नभगाई भएन।
त्यो त हेरौँला कतिको दम रहेछ भनेर।
यस्तो घरहरू चाहिँ मलाई साह्रै मनपर्छ। को हो यो? को हो? अर्कै देखेको छु। स्वाग है जोडी है, सिरिक्क परेको क्या। अब के गर्ने, म किन चाँडो जन्मेछु जस्तो हुन्छ कि कहिलेकाहीँ। यस्तो राम्री राम्री सालीहरू उत्पादन भइरहेछ नेपालमा। यति माया चाहिँ गर्छ है। अनि साली तलबाट त सिरिरिरि छिर्यो त।
5, 6, 7, go! अगाडि, अगाडि नै ल, अगाडि नै।
चिसो हात झन् भेना।
मार्छ होला हो मलाई।
To be honest, and you are doing too good, well done.
फेरि एकचोटि हगारौँ।
हजुर, मौका फाइदा पनि नउठाउनु न।
साली।
हजुर।
कति बजी देखाउ त बाबा?
2:43।
सालो केटोको लागि चाहिँ आज साली माग्न लागेको। अब यो चाहना भन्ने साली चाहिँ अलि एटिट्युड चाहिँ धेरै के फेरि।
एटिट्युड बढी छ, त्यही पनि आज छोपुवा, छोपुवा।
आज त तानेर ल्याउने हो।
साली, गुड मर्निङ, उठ। ए, यहाँ, यहाँ, सरी। फेरि मौका पाइएला नपाइएला बसिरह है।
काम छैन।
अब मामा उठ्यो? फोनमा गरौँ।
नमस्ते, नमस्ते, दर्शन नमस्ते सबैजनालाई। फेरि मेरो च्यानल, मेरो भ्लगमा एकमुष्ट स्वागत गर्न चाहन्छु। म तपाईँहरूकै अन्सोल डोना थापा AKA चकोलेटी बोय उपस्थित भइसकेको छु। फेरि ब्याक टु ब्याक अब म्युजिक भिडियो गर्नै पर्यो, अलिअलि ढेवा कमाउनै पर्यो। डलरले मात्रै पुगेन, डलर बहुत कम झर्यो। तपाईँहरूले मेरो भ्लग अलिकति माया मारेको हो कि जस्तो लाग्यो, त्यसकारण अब म्युजिक भिडियो त ब्याक टु ब्याक हान्नै पर्यो। सो फेरि नयाँ म्युजिक भिडियो लिएर आउँदैछौँ। स्पेसली यो गीत चाहिँ माघ महिनाको लागि, यो हाम्रो 1 गते हामी जुन माघे सङ्क्रान्ति मनाउँछौँ नि, माघे सङ्क्रान्ति भन्छ है, मनाउँछौँ हामी, मगरहरूको कल्चरल गीत हामीले गर्दैछौँ योपालि। भेनासाली, सबै झोर्ले टिम सबै मिलेर। सो एकदमै एक्साइटेड छु। यस्तो खालको प्याटर्नको गीत मेरो फर the first time पनि हो र फेरि अब मोडल को हो भनेर पनि थाहा पाइसक्नु भएको छ। परी जस्तै मुहार हसिलोको मोडल मेरो हिरोइन त्यो बेलाको, फेरि अहिले कर्मले फेरि जुराएको छ। सो चाहना मगरसँग फेरि मेरो वान्स अगेन नयाँ म्युजिक भिडियो आउँदैछ र योपालि हामी कल्चरल गीत गर्दैछौँ। सालीज्यू झोरले नमस्कार, भेनाज्यू झोरले नमस्कार भन्दै। सो आज चाहिँ तपाईँहरूलाई म बिहाइन्ड the cinema के कस्तो हुन्छ सबै देखाउने कोसिस गर्छौँ। आफ्टर लङ टाइम भ्लगमा फेरि मेरो चाहना सालीलाई पनि वेलकम गर्छौँ अनि रमाइलो पनि गर्छौँ। अनि यो भिडियोको सुट कसरी भइरहेछ, कहाँ हुँदैछ, सबै कुराहरू देखाउँछु। सो I hope तपाईँहरूले आजको बिहाइन्ड the scene पनि इन्जोय गर्नुहुने नै छ। सो नयाँ हुनुहुन्छ भने च्यानलमा प्लिज यो रातो बटन, सब्सक्राइब बटन देख्नु भएको छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अब हाम्रो डेली चकोलेटी फ्यामिली हुनुहुन्छ भने चाहिँ अब यो भ्लग, यो बिहाइन्ड the scene अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर एउटा चाहिँ ठोक्न नबिर्सिनु होला भन्न चाहन्छु। र अब ढिला नगरी म पहिला चाहना सालीलाई भेट्छु होला जहाँसम्म स्पटतिर, एन्ड then after कहाँ गर्दैछु, कसरी गर्दैछु, सबै क्रमशः देखाउँदै जानेछु। सो भ्लग अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु है त। च्यातार च्यातार। को आयो यार तलबाट?
मलाई लिन आउँछु भनेर मान्छे किन नाम भएको त अनि?
तिमी त के हो यार, एक्टिङै गरे जस्तो गरेर आयौ त तलबाट। हँ?
ए एक्टिङ गरे होइन?
आमामा साली यार।
नमस्कार जोडले भेना।
ल आफ्टर लङ टाइम सालीसँग भेट्न पाइयो।
हजुर, अब सालीलाई बिर्सिनु भएको थियो मेरो भेनाले, अनि त्यही भएर।
बिर्सेन होला हौ, सम्झिरहेको थिएँ त।
हो, कहिले सम्झिनु हो?
अनि चालामाला हेर्दा त आज यतैबाट भेनासँग गइएला जस्तो छ नि, झोला सोला।
अब हेरौँ म बेलुकासम्म के हुन्छ।
होइन तिमी जालै जस्तो लाग्यो।
हो, अनि दिदीले माऱ्यो भने मलाई
अँ मार्दैन के, मगरको छोरो यार, दुइटा त आँट्न सकिहाल्छु नि।
हुँदैन, म त मान्दिनँ।
मान्दैन है तिमी,
अह, फिट्टिकै मान्दिनँ म त,
तिमीलाई पनि गाह्रो छ हो रिझाउन है।
एकदमै गाह्रो। हजुर,
आज के छ भनिदेऊ त हाम्रो।
आज चाहिँ हाम्रो सुटिङ रहेको छ होइन यहाँ।
अनि
यो ठाउँको नाम के अरे भएन, कागेश्वरी।
कागेश्वरी यो कुन ठाउँ भन्छ?
हाम्रो कागेश्वरी नै भनौँ न, प्रायः अब सुटिङ एरिया सुटिङ गरिराख्नेहरूले चिन्नुहुन्छ यो ठाउँ चाहिँ।
अँ अँ
कागेश्वरी रहेको छ, हाम्रो यहाँ माथि घर रहेको छ सुटिङ घर।
अँ
आज चाहिँ एकदम मिठो मगर गीतै रहेको छ।
अँ
अनि हाम्रो दिलीप श्रीज भेनाले गाउनुभएको गीत हो। अनि त्यसमा हामी दिलीप श्रीज मगर, उहाँले मेलिना राई उहाँले गाउनुभएको गीत हो।
कसले? अँ दिलीप शिरीष हो। अनि मेलिना राईले भन न। अँ
अनि आज चाहिँ हामी खतरा लगाएर काम गर्छौँ। आज पनि नाइट रहेको छ टोटली। अनि यति जाडो मौसममा नाइटमा हामी काम गर्न लागिरहेको छौँ।
अँ नाइट हो।
अनि दुवैजना फेरि सिकिस्तै बिरामी छौँ है, टु बी अनेस्ट, अहिले देखाउनु मात्रै नसकेको हो, यस्तो गाह्रो भएको छ।
अँ
त्यही नि अब हामी गर्छौँ आज हामी काम होइन, त्यही हो।
बाबु आऊ त।
अब सुटिङ छ अनि हामी आज राम्ररी काम गर्छौँ।
ल आज चाहना सालीको भाइ पनि भेटियो, यता आऊ त दिदीसँग। आमामा सालो केटो पनि सँगै।
सालो केटो खै भन्नु भएन,
हुस गुरु, तिमी टेक्वान्डो प्लेयर, कराते
कराते हो, आका आओ होइन त, मैले खेलेको हो नि त।
हो र? आका आओ हो। सितोरियो दाइची दोसा, दाइसन दोसा, बासा दाई, सेन्चिङ, मासु मरारो हाई।
तर भर्खर त बुढ रहेछ।
अनि मलाई चिन्छ? को भन त म? के गर्छ मैले?
हजुर,
के गर्छ मैले?
फुटबल खेल्नु।
अस्ति झुकेको है, आज झुकेन हो।
म को हो भेनाको?
साली भन न।
हाँसिर।
अयो सालो केटो पनि आएछ है। ल दामी खेल्नुपर्छ, राम्रो गर ल। प्लाट प्लाट सर्ट हानेर आऊ है ल मेरो राजा, बाई। ल ल साली। अनि के हो, मलाई त यार यो के अरे उखु त मैले धेरै पछि देखेँ त हौ जीवनमै।
ल हामी पनि लागौँ।
आफ्टर लङ टाइम होला मैले यस्तो खेतीमा उखु देखेको। आफ्नै हो कि क्या हो?
मेरो त होइन, मेरो भए भए त म यस्तो पोको पुन्त्रो बोकेर आउँथेँ।
हो त, आज के भाग्ने नै हो त भेनासँग?
हेरौँ अब अहिले एकछिनमा दिदीसँग कुरा गर्छु म। आऊ आऊ भन्यो भने जाम्ला, न तिम्रो जा भन्यो भने नजाम्ला।
नजाम्ला नजाम्ला। ल आज फेरि साली भेना आफ्टर लङ टाइम गर्दैछौँ, एक्साइटेड पनि छु। Let's see अब कस्तो हुन्छ, त्यो त अब रिजल्ट आउने डेमा थाहा होला। आज चाहिँ हामी काम गर्ने दिन हो होइन, रिजल्ट चाहिँ अब तपाईँहरूले हेर्न पाउनुहुन्छ।
हजुर, हेर्नुपर्ने हुन्छ।
आज बिहाइन्ड the scene पनि धेरै थोरै हामी देखाउने कोसिस गर्छौँ।
हजुर,
अनि सालीको पछाडि चाहिँ यो गाउँ चाहिँ के भन्छ अरे, कागेश्वरी गाउँ।
कागेश्वरी
अनि यहाँ चाहिँ कुखुराहरू, उता आमा के गर्दै हुनुहुन्छ, खुट्टा धुँदै हुनुहुन्छ, उता माथि के भइरहेछ यो
यहाँनिर जेसिबी आएर खनिरहेको छ यसरी।
खनिरहेछ। अनि अब हामी के जाने?
हजुर,
ल साथीभाइ हो, हाम्रो सालीलाई पनि भेटियो। सालीलाई त आज टप्काउ टप्काउ भनेको, यता छ साली। आज सालीलाई नभगाई भएन।
त्यो त हेरौँला कतिको दम रहेछ भनेर,
अबि दमकै कुरा गरेपछि त फेरि च्यवनप्रास खाएर आएको छु, फेरि दम देखाउनु पर्ला नि।
हेरौँला।
हेरौँला है, तान्द्रो सान्द्रो बोकेर आएछ, भाग्छै जस्तो छ आज त।
म मेरो
के हो यो त आर्मीको ब्याग जस्तो छ त है, कसको हो?
हो नि बाबाको।
ए आर्मीको ब्याग स्याग। ल साली भेना पनि यसरी भेट हुन लेखा रहेछ, गीतको बोल पनि फेरि साली भेना नै छ फेरि, होइन?
हजुर, हाम्रो लागि बनाएको गीत हो कि।
हो है, हाम्रै लागि।
हजुर हजुर, यसो मैले मेरो भेनालाई होइन रिक्वेस्ट गरेको के, मैले ठुलो फ्यान हो मेलिना राईको पनि होइन, उहाँकोमा त धेरै गीतमा मैले काम गरिसकेँ, उहाँले पनि गरिसक्नु भयो होइन।
अब्बै अँ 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 अँ
अनि अब मैले भेनालाई रिक्वेस्ट गरेँ कि हाम्रो डोना भेना नि हुनुहुन्छ, अब उहाँ र मेरो लागि भने गीत लेखिदिनु भनेको।
अँ
लेखिदिनु भयो खतरा।
लेखिदिनु भयो।
हजुर।
सालीज्यू झोरले नमस्कार लेखिदिनु भयो है।
झोरले नमस्कार हजुर।
आज खेलिन्छ हामी।
हजुर।
तिमी के भन्छ, आज त यता खेल्नुभन्दा पनि आज बिहेतिर पो ध्यान दिउँ कि क्या हो। तर चाहनालाई धेरैले मिस गरिरहेको थियो यार।
धेरै धेरै धन्यवाद। म आइहालेँ।
सबभन्दा तिम्रो र मेरो मन पराएको छ क्या, साँच्चै मैले रियल भनेको यो, तिमीलाई जिस्के जस्तो लाग्छ। तिम्रो र मेरो मन पराएको भनेको त्यो मैले तिमीलाई उता देखाएर तिमीलाई किस खाएको थिएँ नि गालामा, त्यो एकदमै मन पराएर रहेछ क्या रियल्ली।
कसले?
सबैजनाले चाहनालाई किस खाने केटा होइन भनेर चिन्छ।
छ्या बेइज्जत भएन। हजुरले किस कहिले गर्नुभयो?
होइन, त्यो खास एक्टिङ थियो तर रियल भइदिएछ क्या। त्यो गालामा चाहिँ हो नि, ओठमा भएको भए अर्को कुरा हुन्थ्यो, गालामा त के होला र होइन।
के?
साली भेना अब त्यो भइहाल्छ नि, त्यति त हक लाग्छ नि त फेरि सालीलाई त होइन।
तर थोरै नै टच भएको थियो, टच नै भएको थिएन।
अलिकति नढाँट न,
ढाँटा होइन कि?
अलिकति चाहिँ भएकै हो है त्यो, नढाँट है त्यो ढाँट।
त्यो त हजुरलाई नि थाहा नि, हजुरले कसरी झुकाएर गर्नु काटी काटी हाल्यो।
ल अब हाम्रो यो कहिले आउँछ अरे यो गीत?
यो गीत माघे सङ्क्रान्तिभन्दा अगाडि चाहिँ आउँछ, सङ्क्रान्तिको लागि भनेर बनाइरहेको हो गीत, त्यही भएर चाहिँ अलिक अगाडि नै।
सङ्क्रान्ति। ल ल ल, आशा छ भेनासालीको गीत पनि सबैजनाले मन पराइदिनु हुनेछ। सो अब चाहिँ हामी सुटिङ स्पट कस्तो छ, त्यहाँको वातावरण कस्तो छ, को को भेटिन्छ सबै देखाउन है।
हुन्छ।
मेरो हात गलो क्या।
हो, के गरौँ, यस्तो गरौँ ल।
अँ गर त गर। वाउ, हामी त अब सुटिङ घरमा पनि पुग्नै लाग्यो। सालीले त मलाई छोडेर जाँदैछ एक्लै पारेर। खुसी हुँदै सालीलाई छोड्दै है, ए सालीलाई छोड्दै रे, भेनालाई छोड्दै।
हजुरको लागि भने यस्तो राम्रो पुल बनाइरहेको छु मैले।
पुल त तिमीले गजबै बनाउँछौ, पुलमा हाम पनि फालौली। ल वा, कस्तो दामी छ है सिन। ल परालको टौवा पनि धेरै पछि देख्न पाइयो। अब हामी सुटिङ घर प्रवेश गर्दैछौँ। कस्तो गाउँघरको याद आयो, घरको साह्रै न्यास्रो लागिरहेको थियो, घरमै आए जस्तो भयो। सो अहिले म भित्र छिर्दैछु। परालको टौवामा चाहिँ तिन भाइ पुरै लडीबडी गरेको पो याद आयो। उखु पनि अघि देखियो। अब यहाँभित्र घर कस्तो छ तपाईँहरूलाई म देखाउँछु। घर चाहिँ यस्तै छ, काठोले यहाँ पुरै बारेको रहेछ। ल घर चाहिँ वाउ नै छ, वाउ। यस्तो घरहरू चाहिँ मलाई साह्रै मनपर्छ। सबैजनालाई नमस्कार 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 नमस्कार।
जोरले है, जोरले नेफेकुल्ला।
जोरले हाम्रो डिरेक्टर साहबलाई च्यानलमा welcome गर्न पाइयो, खुसी लाग्यो।
ओ धन्यवाद, धन्यवाद सर।
सो हामी पुरै तयारी छौँ, तयारी।
एकदम तयारी। हजुर।
हाम्रो यो मगर कल्चरल गीत हामी यो कहिले फाल्दैछौँ?
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली।
यो
हामी फाल्दैछौँ यो मेबी एक हप्तापछि, 20-22को आसपासमा।
एक हप्तापछि यो हामी माघे सङ्क्रान्तिलाई टार्गेट गर्दैछौँ।
माघे टार्गेट। Exactly.
ल तपाईँलाई पनि बेस्ट विसेस र मलाई पनि बेस्ट विसेस। ल पहिलो काम बवाल होस्, धमाल होस् है त।
Thank you so much. बबाल धमाल।
ल हस्, खुसी लाग्यो। ल ल हाम्रो यो सिनहरू यस्तो छ यहाँ घरको।
ओके।
अब यताबाट त तपाईँहरूलाई अघि मैले आउँदाखेरि नै देखाएँ, कस्तो घर त कस्तो दामी के है। यस्तो घर त मलाई त एउटा चाहिँ बनाउँछु होला हौ पैसा कमाएर। अब यताबाट चाहिँ के हो यो? ए काठमाडौँ देखिँदो रहेछ है यताबाट चाहिँ। ल अब म पनि रेडी हुनुपर्ने हुन्छ। अब मलाई पनि फेरि जति हेर्नुहोस् तल हो। ल हुन्छ हुन्छ, ल ल ल हुन्छ हुन्छ। अहिले मलाई जति हेर्ने अहिले हेर्नुहोस्, अहिले एकछिनमा मेकअप गरेपछि मलाई पनि चिन्दैन। अब म चाहिँ तयार तुमुर भएर फेरि तपाईँहरूको माझमा आइहाल्छु एकछिनमा है त। को हो यो? को हो? अर्कै देखेको छु। अब यो लुक्सले मैले के गरौँ? कस्तो खालको मेकअप यो, जीवनमै फर्स्ट टाइम। तर यसले चाहिँ राम्रो देखिरहेछ है जस्तो लाग्छ मलाई। यसले चाहिँ सुहाएको हो कि जस्तो लाग्दैछ। सो या रात पनि परिसक्यो, अहिलेसम्म सुटको एउटा सर्ट पनि खै चाख्न पाइएको छैन।
फेरि हुन पनि अब सबै नाइट सिनहरू छ भनिसकेपछि चाहिँ त्यही भएर पनि होला। अब भर्खर रात परिरहेछ, देख्दै हुनुहुन्छ, अघि मैले देखाइसकेँ योभन्दा अगाडि होइन। तर अब मैले माथिको चाहिँ जनतन लाएँ, अब यो तलको कसरी लाउने हो, कसले लगाइदिने हो थाहै छैन। आफू एक्लै छु, लगाएर आउनुहोस् भन्छ। अब हेर्नुहोस् यो कसरी लाउने हो आफूलाई थाहा छैन। अब यो के हो, यो त ल यो मैले माने, यो टोपी त मैले जनतन लगाइहाल्छु। अब यो के हो कच्छा जस्तो, यो त म सक्दिनँ लाउन। यो पनि के हो, यो पनि सक्दिनँ। अब यो के हो, यो पनि सक्दिनँ। अब मलाई कसले लगाइदिन्छ कपडाहरू, गाह्रो छ। तर झन्डै यो जबरजस्ती नक्कली हिरोलाई चाहिँ एउटा रुम चाहिँ दिनुभएको रहेछ, नत्र जाडोले मर्छ। यस्तो जाडो, यस्तो जाडो, टुप्पी ठाडो, सबै ठाडो, यस्तो जाडो। तर आज यो मेकअप छ नि, यो आफैले आफूले चिनेको छैन, कस्तो डेन्जर मेकअप गर्या। यो त राति हिँड्दाखेरि त छिमेकीको बच्चाहरू त पुक्लुक पुक्लुक ढल्छ किचकिन्नी भनेर। ल एकछिनमा भेट्छु। ल अब मेकअप पनि पोतियो, कपडा सपडा पनि लगाइयो आफ्नै मगर कल्चरको होइन। के के हो सर?
दामी मगर कल्चर ड्रेसमा चाहिँ डोनाजी मगर राजा जस्तो।
दामी दामी। हामी कस्तो देखाएको छ मलाई मगर राजा जस्तो है। त्यो अर्को टोपी त्यो सिरपेच भएको चाहिँ किन नदिएको?
त्यो अहिले आउँछ रोल एकछिनमा, त्यसको लागि रानी पनि चाहियो नि त होइन?
रोल आउँछ है, रानी पनि चाहियो। सो हाम्रो सरको नाम चाहिँ सुरेश राणा, राणा मगर, यता डोना थापा मगर।
राणा मगर।
आज हामी आगो बाल्दैछौँ कि के हो?
आगो बाल्दैछौँ सालीज्यू झोरले नमस्कार बोलको गीतमा।
यस, तपाईँको फरक छ ड्रेस, मेरो फरक छ, किन?
यो फरक, यो कलरको मात्र फरक हो, बाँकी एउटै हो,
एउटै हो सबै, फिट एन्ड फाइन।
एउटै हो। तलको चाहिँ फरक हो है। यो हाम्रो 18 घरे मगरले लाउने यो भाङ्रा भन्छ, यो चाहिँ हाम्रो 12 घरेको।
यो के हो यो? ए 12 घरे भनेको चाहिँ कता?
यत्रो 12 घरे भनेको तपाईँको रिडी पार गरेर पाल्पा लगाएपछि 12 घरे, रिडी पार गरेर उता लगाएपछि 18 घरे।
उता गएपछि 18 घरे।
हजुर
ए त्यस्तो यसको कहानी।
हो,
ल अब कस्तो देखाएको छ यो मगर ड्रेसमा, यसो कमेन्ट पनि हान्नु होला र सरलाई पनि बेस्ट विसेस यो कामको लागि र मलाई पनि।
हजुर। ल
सरकै शब्द सङ्गीत के के छन्?
मेरो शब्द सङ्गीत मेलिना राईज्यूको र दिलीप श्री सोल्टीको आवाजमा छिट्टै माघे टार्गेट यही 21 गते चाहिँ हामी माघे सङ्क्रान्तिमा टुरीखेलमा नाच्नेछौँ यो गीतमा।
हजुर, आवाज माघे सङ्क्रान्तिमा नाच्छौँ नाच्छौँ नाच्छौँ। ल अब चाहिँ अब फर्स्ट सर्टको लागि अब माथि पुरै अँध्यारै भइसक्यो।
ल
सो के छ कसो छ माहौल हामी त्यही भएर बुझ्छौँ, देखाउँछौँ।
बुझ्छौँ देखाउँछ।
ल च्यातर च्यातर के ल ल हेर सालीज्यूलाई त अब चिन्न गाह्रो छ त।
ओके।
देख्नु है, म मेकअपमा अर्कै देखिन्छु।
साली त अनि भेनाको न्यास्रो लागेर भेनालाई भेट्न आएछ।
हजुर, अब बिचरा मेरो भेना लगाइदियो, तातो पानी माग्नु भयो, तातो पानी नै पाउनु भएन नि। यहीँ मेरो थर्मसमा तातो पानी बोकेर ल्याइदिएको।
हो, तर जुठो हालेर मरिछ। म त खाँदिनँ, चल्दैन।
भेनालाई जुठो चल्दैन,
जुठो खायो भने माया बढ्छ है।
मलाई पनि चल्दैन तर जुठो, तर भेना जुठो खानुहुन्छ कि भनेर।
थाहा छ मलाई जुठो चल्छ कि चल्दैन। सुटिङमा पहिला परी जस्तोमा कम खुवायो मुखको।
त्यो कहिले भयो गफ नहान्नु है हजुर फेरि।
हो ल खै अब भेनासाली कस्तो देखाएछ अब यहाँ हेर्नुपर्ने हुन्छ। ल चिटिक्क ल भेनासाली अब राम्रै राम्रो राम्रो देखेछ भने चाहिँ एउटा कमेन्ट चाहिँ हान्नै पर्ने हुन्छ। के के हो स्वाग है जोडी है, चिटिक्क परेको क्या।
एकदमै।
अब के गर्ने, म किन चाँडो जन्मेछु जस्तो हुन्छ कि कहिलेकाहीँ।
किन र हजुर, के 40 कट्नु भएर?
यस्तो राम्री राम्री सालीहरू उत्पादन भइरहेछ नेपालमा। म किन मैले जलबाज गरेछु जस्तो लाग्छ क्या कुनै कुनै।
ठिकै छ त नि, के भयो त अब साली भन्नै पाउनु भएको छ।
साली दिलवाली हो, फेरि कान्छी पनि हुन सक्ने सम्भावना के छ?
छैन
छैन है। अघि त आँट हेर्छु भन्दै थियो, अहिले त छैन। डाइरेक्ट मेकअप गरेपछि उसको फेरि चेन्ज हुँदो रहेछ क्या स्टाइलहरू।
होइन के, अब हजुरले मैले त्यसरी क्वेसन गर्ने हो त नि, सक्नेले त आँटेर लग्ने नि, सिधै सोधिराख्ने हो र।
के हो र? लग्छु लग्छु ल 100 लग्छु।
ल हेरौँ कसरी लग्न सक्नु हुँदो रहेछ।
तर राम्रै देखाएको छ। यो के हो, पैसा सैसा नि झुन्डिएको छ त।
चाँदीको माला चाँदीको बाला यो 6 तोला भन्ने रे। सरी
अनि सुन न, अनि 8 बजे कति बज्यो? 7।
अँ बज्यो,
अनि 7 बजीसम्म पनि एउटा टेक नहान्ने
मैले होइन त्यो त
यो त के हो? रातिको सुटिङ हो कि के?
रातिको सुटिङ हो नि त भेना।
बे रातिको सुटिङहरू त डेन्जर पो हुन्छ त। दिउँसो गर्नुपर्ने, राति त अलिकति गाह्रो होला क्या।
चिसो छ नि त बेसरी, अनि
चिसो छ। अब सालीलाई अब कसरी तताउने मैले?
नाच्ने नाचेर।
नाचेरै तताउने है। ल सालीले पनि भेनालाई तताउनु पर्यो, भेनाले पनि सालीलाई आज जाडो छ तताउँछ। ओके,
आज भेनाले खतरा डान्स गर्नुहुन्छ भनेपछि
अब डान्स स्टेप त खाइसकेँ, एकचोटि सिकेँ खाएँ।
अब फेरि सिक्नु गर्नु अनि फेरि खानु।
अनि लिरिक्स चाहिँ बरु अलिक सम्झाइराख है अहिले के कस्तो हुन्छ।
ओके
ल अब हामी फर्स्ट सर्टको लागि होइन ल जाँदैछौँ, अनि हेरौँ के कस्तो छ माथि माहौल है।
हजुर। ओके, चतर चतर।
ल चलो चलो बन्द गर नि त। ल है माथि आएको के हो यो सुट? एउटा पनि हाने छैन, खाना खाना रेडी तिमी?
खाजा हो के भेना?
ए खाजा,
यस्तो भयो नि त, अब बेलुकाको भनेपछि अगाडि खाएर पेट पूजा गरेपछि होइन, क्यामेरा स्यामेरा पूजा गरेपछि रेडी गर्ने भनेर।
सुन न, मैले पैसा ल्याएको छैन क्यास, यसो देऊ है मलाई।
मैले क्यास एउटा बोकेँ होइन।
ला हो र। ल अब खाना के के छ त हेरौँ त।
यस्तो हुन्छ कि भेना, हाम्रो चाहिँ कर्तव्यले राखिदिउँ जस्तो हुन्छ होइन। मैले पनि अहिलेसम्म गरिरहेको हो, तर कतिवटा सुटिङमा चाहिँ अहिले मैले लिएर हिँड्दिनँ कि आफ्नो मनले सिमी भूमिलाई
ए त्यति गर्ने भयो।
भयो।
ल ल ल ल यहाँ खाना देखाउँछु है म। यहाँ खाना पुरै सुट सुरु हुनु नहुँदै खाना पुरै रेडी रहेछ। यस्तो छ हाम्रो यता। ल जोरले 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 जोरले, ल जोरले जोरले जोरले, च्यातर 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 च्यातर।
त्यस्तो होइन, च्यातर च्यातर
ल यता के हो पछाडि? यो पछाडि के हुँदैछ? यो पछाडि के हुँदैछ यो? आम्मा, यसलाई के भन्छ? यसलाई थाहै छैन, तपाईँले बनाउने मात्रै।
खै मलाई थाहै छैन,
ए ल ल ल, ए यहाँ त पुरै ताम झाम रमाइलो पुरै के के हो के के हो हो हो। होइन
भेजलाई त्यही हो,
भेजलाई त्यही हो मासु। होइन भोजै खाना आयो कि क्या हो? यहाँ त सुटिङ भनेर झुक्काए, यहाँ त भोज पो रहेछ। अयो बर्बाद भयो, भोज रहेछ सुटिङ भनेर झुक्काए। मासु पनि छ है हाम्रो यो महँगो है, महँगो सुट। खै त तपाईँलाई मासु हालेको खै?
मासु हाल्दै
ए मासु दुई पिस झरेछ, हुन्छ है, पुग्छ है। ल हस् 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 हस्। ल ल ल यहाँ त पुरै भोज भयो नि हाम्रो त, भोज भतार के के भयो। सुटिङ भनेर आएको, यहाँ त भोज पो रहेछ। माया लाग्दो पाराले यसरी
गरिब होइन, हामी एकदम धनी हो।
धनी धनी मासु खानु भएको छ। चदर के को मासु हो कान्छी?
चतर चतरको चतर चतरको नागला हो, नागला।
चिकन? होइन होइन, यो त डाइनोसर जस्तो छ त नानी।
डाइनोसर फ्रम
अँ अँ ल ल खाऊ खाऊ खाऊ, कति माया लाग्दो देखेको भरे। ल हस् हस् हस्, ल हस् हस् हस्। जोरले नमस्कार।
नमस्कार। आज दोना बाबु चाहिँ मेरो छोरा है, म चाहिँ दोनाको मम्मी।
छोरा आमा, छोरा आमा, मेरो मम्मी। अब मम्मी छोरा कस्तो देखिन्छ फ्रेममा हेरौँ, सुहायो कि सुहाएन हो?
सुहाएछ एकदमै ठिक छ।
सुहाछ है। ल अलि धेरै गाली नगर्नु।
सुहाएछ। अनि बुहारी पनि अझ यहाँ आयो भने ठिक छ, एकदमै सुहाउँछ।
ए बुहारी यहाँ आऊ त, मेरो मम्मीलाई भेट्न आऊ त।
बुहारी यता आऊ त,
मम्मी त बुटोल भयो जस्तो लाग्थ्यो, यहाँ आइसक्नु भएछ, छिटो आऊ यता।
छोरा बुहारीलाई यहाँ
ल खै त हामी ल छोरा बुहारी मम्मी भेट भयो।
भेट भयो आज चाहिँ। म एकदमै खुसी छु आज छोरा बुहारी पाएर।
हो त, एकदमै।
अझ भविष्यमा पनि यसरी नै पाउनु पाऊँ।
ल आजको मम्मी छोरा हाम्रो त्यस्तो छ रोल होइन। अब यो चाहिँ अब तपाईँहरूले म्युजिक भिडियोमा देखिहाल्नुहुन्छ। बुहारी कस्तो लाग्यो?
बुहारी एकदमै, बुहारीलाई त पहिलादेखि भेटिराखेको, देखिराखेको, चिनिराखेको, मेरो नानी मन परेको, झन् आफ्नै बुहारी भयो। पहिलादेखि चिनेको एकदमै मन परेको, झन् बुहारी नै भयो।
बुहारी नै भयो, तर अलिक तपाईँको बुहारी नेप्रेको छ है, मलाई मन परिरहेको छैन।
भयो।
भेनालाई जाडो भयो भन्छु, खै त केही छैन।
लौ मेरो बुहारीले चाहिँ अलि मेरो छोरालाई चाहिँ अलि तातो तातो कपडा लाउने, न्यानो न्यानो कपडा लगाइदिने,
तातो तातो ल हेर ल हेर, ए न्यानो न्यानो भन्ने भन्दा साथ क्या फेरि यति माया चाहिँ गर्छ है।
न्यानो न्यानो कपडा लगाइदिने,
अनि साली तलबाट त सिरिरिरी छिर्यो त।
ए बेर्ने के भेना?
होइन बेराइदेऊ बेराइदेऊ बेराइदेऊ, आउ न साली बेराइदेऊ न हो यति त यार। तिमी त यार तिमीलाई पुण्य कमाउन मन छ भने भेनाको सेवा गर, मेवा पाउँछ।
यो बेलाइदिउँ।
ल
त्यो होइन के भेना, त्यो बरु म समातिदिन्छु, हजुर बेर्नु।
के हो? ल
ल कसरी प्याक गर्ने भन्नु त?
अब ब्याग पनि गर्न आउँदैन सालीलाई। ल मम्मी बेरे है।
ल मेरो छोरालाई अलिक केयरफुल गर्ने, अलिक चिसो पस्न नदिने, अलि न्यानो न्यानो कपडा लगाइदिने मेरो छोरालाई चाहिँ।
अनि हो, अनि यस्तोमा त हुँदैन रहेछ नि त। औ यो त हुँदैन रहेछ नि त।
एसी सिरे जस्तो सिरिरी त ढाक्नै पर्ने भयो। जे होस् सालीले माया चाहिँ बहुत गर्छ हौ।
होइन के हो, बिहान नि आएन क्या?
मेरो छोरालाई फेरि चिसोले खान्छ।
मम्मीले
चाहिँ के अरे बुहारीले केयर नगरेपछि लगाइदिन नजानेपछि मम्मीले लगाइदिए पनि हुन्छ।
ए बुहारी त त्यही मेकअप दल्न मात्रै जानेको छ, घुम्न, लाली पाउडर घस्न, घुम्न।
हजुरले भन्नुभएको होइन त, तिमीलाई सुख दिन्छु, तिमीलाई जे भने त्यही गरिदिन्छु भन्नुभयो नि त, अनि अहिले यस्तो कम्प्लेन गर्ने?
गर्छु गर्छु माया गर्छु।
ओ गुड।
हस् माया, ल मम्मी है, ल अहिले भेटौँला, छेतर छेतर गरौँला। ल हस् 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 हस्।
छोरा बुहारीको राम्रोसँग जिन्दगी होस्।
हो हो हो।
त्यही हो आशिष चाहिँ होइन सधैँभरि छ।
हस्। सधैँभरि छ। हस् हस् हस्, चतर चतर मम्मी, चतर।
चतर चतर।
साली भेनाको खाना पनि आयो। अब एउटा सर्ट हानेको छैन खाना, अब यो खाएपछि सुत्ने त हो नि।
खै
हामी भनेको होइन, म तिमी त उतै सुत्ने हो नि त, कस्तो खै हो र तिमी फेरि भेनासँग के के सोचिहाल्छौ क्या?
मैले केही सोचेको छैन कि।
नगर मान्छेलाई उस हुन्छ क्या, नगर नि त्यो।
केही हुँदैन उहाँहरूलाई, उहाँहरूले सोच्नु हुँदैन। हजुरको फलोवर्सहरूलाई थाहा नै छ नि हजुरको नेचुरल बिहेभियर भनेर।
के हो, के हो नि? भेनालाई भेट्न रुममा आएछ, के हो के हो, म त टेन्सन भइसक्यो मलाई त। ठुलै यो त रुमर्सै फैलेला जस्तो छ होइन?
हामीलाई टिमले नै हजुर तल गएर बस्नु, खाना पठाइदिन्छु भन्नुभयो नि त।
नमिलाउनु अहिले कुरा, भेनासँगै खान्छु भनेर आएको होइन र अघि।
फेरि भ्लगमा छ नि त्यहाँ फेरि अर्को।
के छ, साह्रै मिठो रहेछ है। मिठो नभए नि अँ त भन्नु पर्यो। के हो, साह्रै मिठो रहेछ त। मासु खान सकेन भने मलाई हाल है।
हुन्छ।
तिमीले त फेरि भेनाको माया लागेर फेरि खान सके पनि दिन्छौ होला है एउटा दुईवटा पिस त।
म धेरै मासु खान सक्दिनँ नि, साँच्चीकै हो त्यो कुरा चाहिँ।
तर सालीलाई मन पराउने पनि टन्नै छ है।
कस्तो मतलब?
मन पराउने क्या, बिहे गर्छु भन्नेहरू क्या।
ए त्यस्तो त मेरो मात्र र जसकोमा पनि भइहाल्छ नि।
हो, अनि किन सालीले चाहिँ बिहा नगरेको? उमेर त डाँडा काटिसक्यो त।
यति थियो।
यतिकै भने जस्तो नपाएर, डोना भेना जस्तो नपाएर त्यो भन
हो
होइन? तर उमेरले डाँडा काट्छ है कान्छी। 31 कति हो? 31 32 31 32 पुग्यो।
आफ्नो एज चाहिँ भन्नु भए त्यहाँदेखि आफ्नो एज पोल खोल्नु भयो।
मभन्दा अलिकति बढी छ, 4-5 वर्षले। भन्नु त अब दिदी भन्नुपर्ने, साली परिरहेछ।
साली भन्नु पर्यो
म त फर्स्ट टाइम होला यसरी आएर न सुटिङ हानेको छ न के हानेको छ, मेकअप पोत्यो, कपडा लगायो, खाना खायो, बस्यो, आनन्द। अनि
अब सुरु भएपछि आनन्द पाउँदैन नि त, त्यही भएर।
रातभरि सुटिङ, यहाँ आफ्नो फेरि यो जामाबाट सिरिरिरिरिरि हावा छिरेर बर्बाद। झन्डै सालीले झन्डै त्यो झ्यालको पर्दा उखालेर लपेट्न दिएर अलिकति, नत्र त एसीले त मार्छ त साली। गाह्रो
मैले हजुरलाई त दिउँसै भनेको थिएँ नि, ट्राउजर लाउनु पर्छ, ट्राउजर छैन भनेर। लाउँदैन म ट्राउजर भनेको।
अहिले त है। ल है, अब जतिजनाले पनि हेर्दै हुनुहुन्छ मेरो सालीलाई चाहिँ आँखा लाउन पाउनुहुन्न, किनभने साली बुक्ड हो। जति जे गरे पनि मैसँग लास्टमा तपाईँहरू चाहिँ आँखा लाउने मात्रै हो, होइन? के हो साली?
अँ म त सामान हो बुक हुनलाई।
त्यस्तो होइन हो, मायाले भनेको क्या।
मैले बुझेँ।
होइन, हेर है फेरि।
म त आँखा लाउनु भन्छु।
आँखा लाउने तिमीलाई?
हजुरको पनि दिदी हो त, मेरो त कोही होइन, अनि म मेरो त भन्नु पऱ्यो नि त आँखा लाउने मलाई।
म हुँदा के दिदी छ? किन अरू चाहियो? म हुँदा हुँदै अरू चाहियो तिमीलाई? के भन्नु अब, अचम्म लाग्छ मलाई। मैले केयर गरिहाल्छु नि।
I'm single, त्यही भएर अब कोही बिहे गर्न चाहनु इच्छुक हुनुहुन्छ भने भ्याकेन्सी खोला हो क्या।
खुल्लै है।
म बरु अब लभ सब नपर्ने, सिधै बिहे गर्ने।
भ्याकेन्सी खुल्ला अरे, मान्छे हो कि कन्सल्टेन्सी हो?
लागिरहेको मलाई भन्नुहुन्छ भनेर मैले अघि त्यो भनेको थिएँ नि त, त्यही भएर।
मान्छे त कडा छ केटी। आम्मामा। तर यो गीत चाहिँ राम्रो गर्नुपर्छ है मिलेर। अब भात खाउँ होइन?
सेलायो कि भातै धेरै गफ गरेर।
अब धेरै गफ गरेर अब ट्याम ट्याम खाउँ।
यहाँ त एकैचोटि सेलाउँछ है भात।
साली तर साँच्चै भनेको यार धेरै छ है सालीलाई मन पराउनेहरू, म त छक्क पर्छु।
हो।
तर त्यो अस्ति तिम्रो गालामा किस खाएको चाहिँ साह्रै मन पराएछ है अडियन्सले, अचम्मै लाग्छ मलाई त।
के भन्छ अरे, आमालाई नभेटाउने हामीलाई चाहिँ।
आमा बोजूलाई भेटाउने हो, अब बोजू आउनुहुन्छ अनि भेट्नु ल।
हुन्छ।
ल अब मजाले खाउँ, एकछिन कुरा गरौँ।
ओके।
अब अफ the camera यसो माया प्रेमको कुरा गरौँ। गुड मर्निङ भन्नु पर्ला, एक दिन रात सुतेर उठियो। अब ठ्याक्कै 10:30मा चाहिँ, 10:24मा चाहिँ बल्ल मेरो पालो आयो। यो त बहुत गजबको सुटिङ हो, अचम्मको सुटिङ लागिरहेछ। रातभरि रे, रातको समयमा फर्स्ट टाइम। हेरौँ यसको नतिजा कस्तो आउँछ। अब बल्ल मेरो फर्स्ट सर्ट 10:30 बजे। आमामामामा, जाडो यस्तो छ अरे माथि, माथि गएर हेर्छु म। इ मर्छ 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 मर्छ। ल यस्तो भइरहेको रहेछ यहाँ। नमस्ते नमस्ते। म त जाडोले, ओहो हो, यस्तो जाडो मेरी आमै, यस्तो जाडोमा मेरी आमै जिउनलाई अबि जाडो।
अब त्यहाँनिर चाहिँ हाम्रो भेनाको सुरु भइरहेको छ। हाम्रो भेनालाई चाहिँ अब यस्तो लुगा अलिक अनकम्फर्टेबल लाग्छ। अब त्यहाँनिर रिहर्सल हुँदैछ हाम्रो भेनाको। अनि मलाई हेर्न सक्नुहुन्छ कति राम्री म।
एक निन्द्रा सुतेर आएको।
थाहा थियो मलाई।
यस्तो जाडोमा कसम से साली।
मैले कसरी नाचेँ होला त? हजुरको तल मात्र खाली हो, मेरो त माथि सबै खाली छ।
हो र?
अँ, माथि तल दुवै।
मेरो त छिर्यो त एसी त, एसीबाट म त सक्दिनँ होला हौ साली।
सक्छ सक्छ, ल all the best.
Thank you, thank you, thank you साली, thank you साली।
सबैजना बसिरहनु भएको छ जाडोमा बिचरा। नमस्ते नमस्ते, हाम्रो भेनाको भ्लगमा स्वागत छ। अनि यहाँनिर मेरो के भन्छ अरे सासू र अनि त्यसपछि उहाँ त मेरो बुवा पर्नुभयो नि, उहाँ यता मेरो बुवा पर्नुभयो, यता सासू पर्नुभयो, उहाँहरू दुईजना यसरी क्या आनन्दले बस्नु भएको छ होइन अहिलेको लागि चाहिँ। बहिनीहरू हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ। अनि यता पनि hello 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 hello. म आएपछि त अब सक्नुहुन्छ होला नि।
तिमी आएपछि त म त सब जराकजुरुक पारिदिन्छु।
5, 6, 7, go. अगाडि, अगाडि नै ल, अगाडि नै। रेडी।
एक्सप्रेसन के हो मलाई देखेपछि त भेना त।
घुम्यो।
मेरो स्टेप दिउँ न हौ, मेरो स्टेप क्या।
आइसक्यो, तान्यो।
यो हो कि?
दुईटा हातले हो र?
एउटै हातले।
एउटा हातले हजुरले 1 2 गर्नु न, उहाँले त।
ल है ल, यहाँ त यस्तो छ, मेलै छ कि क्या हो यहाँ त, यहाँ त मेलै छ कि क्या हो, यहाँ त के हो, मेलै छ कि क्या हो। ल दुई कचौरा, बाफ रे बाफ, नसकेला नि फेरि एक्टिङ गर्न। पच्छ है। आमामा, अलि शीतन पनि चाहिने हो, आउँदैछ है। ल ल ल, बाफ्रे, यो उमेरमा पनि जोस त अङ्कलहरूको त मान गए गुरु छ त। रातभरि आज, रातभरि रातभरि ल गज बस्नु पर्यो। अझै जाँडको छोक्रा लिएर आउनु पर्यो। पर्यो पर्यो पर्यो। ल यता के हो, यता के छ फेरि? ल यता त हाम्रो के हो यो माग्नै आए जस्तो। तपाईँ त आनन्द बस्नु भएको छ, आनन्द, मम्मी पनि आनन्द, यता पनि आनन्द, सबै आनन्द। ल
छोराबुहारी हराए, अब यता हामी आमाहरू यता दुःख पाइयो।
गफ गऱ्यो, आनन्द बस्यो है। ल यो चाहिँ के हो यो खासमा माग्न आउने अहिले? म माग्न आउन छोरीलाई लिन आएको। ल ल ल म गर्छु गर्छु, ल 100%। ल ल ल ल ल हेर हेर हेर, हाम्रो यहाँ सबै कस्तो राम्रो देखेको, झल ल ल ल ल ल ल, हेर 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 हेर, झल ल ल ल ल, सबैजना बडो गजब देखाएको छ, बडो गजब, इनर्जी आएछ। ल ल ल ल, ए केटाहरू तिमीहरूको अलिक बिग्रिरहेछ अरे नि, भर्खर खबर सुनेर आएँ।
जे होस् हाम्रो बिग्रे पनि हजुरको बिग्रिनु भएन।
ए ल तिम्रो
हाम्रो बिग्रियो भने चाहिँ चत्तर चत्तर होला, मिलाउँछौ बरु, हजुरको चाहिँ
यो ल ज्याकेट लगाएर बस। फुटसल कहिले हान्ने?
हाम्रो भोलि हाल्ने भनेछ।
मेरो टिमसँग हान्ने तिमीहरू मिलन तिमीहरू।
ओके, रोनाल्डो भर्सेस मेसी हाल्नु नि त।
ल ल ल ल ल ल ल चदर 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 चदर।
ओके ल, रोनाल्डो भर्सेस मेसी हाल्नु ओके दाइ।
ए म त फेरि एक निन्द्रा सुतेर पनि उठिसकेँ। अहिलेसम्म चाहिँ अझै 20% मात्रै सकिया छ अरे। अनि यो पछाडि मेरो पछाडि के भइरहेछ यहाँ? ल ल ल ल केटाकेटी हो, अलि राम्ररी गर न। सकिन लाग्यो हो? छैन है, अझै छ। ल कति बज्यो? कति बज्यो साली? एक बजिसक्यो।
एक बजिसक्यो।
खै देखाउनुहोस् त त्यो, होइन होला हौ।
देखिया
1:03 भइसकेछ यार। आमामामा, 1:03 बजेसम्म 20% पनि सकेको छैन भन्छ। कहिले सकिन्छ? जाडोले मर्न लागिसक्यो, यति हावा चलिरहेछ, बहुत चिसो छ, घरमा बुढी छैन। आँखा रातो भएर क्या है,
यसो आँखा रातो भएर अब त्यो रातोलाई अलिकति कसरी म्यानेज गर्नुहुन्छ भन्दाखेरि नि
हट्छ है दादा यो है चिसोले।
त्यो आँखा रातो हुनुको कारण चाहिँ उहाँ जाँदै सुत्दै एक निदा पुऱ्याउँदै आउँदै भएर हो।
होइन म त झुलु झुलु निदाउँदै क्या
टेबलमा सुतेर नि।
यो धेरै गाह्रो रहेछ। आछु कस्तो चिसो, आमामामा। ल अब चाहिँ म नि कुन छ अरे स्टेप? धारा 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 धा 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 धा। अब हिँड हिँड हिँड।
My genuine reaction is like this. Wow.
सालीको लागि म तात्दैछु। साली आऊ हग गरौँ, तातो हुन्छ तिमी पनि। मैले मजा गरेको होइन, छिटो आऊ, आउन, यो हात हग होइन हौ। सालीलाई तातो बनाइदिन्छु अब।
चिसो हात छ झन् भेना।
मार्छ होला हो मलाई।
हेर्नु हजुरलाई मार्ने त कोही पनि छैन, बरु मलाई चाहिँ भुताल्नुहुन्छ होला दिदीले, अरू केही थाहा छैन।
तिमीलाई माया गर्छ झन् कान्छी भनेर। हेर्दै कान्छी कान्छी राम्रै छ केटी, राम्रो नाच्यो यार अघि त, बा यस्तो नाच्यो कि है।
गफाडी
सालीले मलाई सिकाएको छ आज, धेरै सिकाएको छ, तर आफै मात्रै राम्रो नाचिरहेको छ कि।
यस्तो भयो नि त, अब हजुरको त अब यो डान्सिङ फिलै भएन नि त। त्यही पनि to be honest and you are doing too good, well done, एकदमै राम्रो।
फेरि एकचोटि हगारौँ।
हजुर मौका फाइदा पनि नउठाउनु न।
ल सरी सरी सरी, ल ल ल, ओ ओ ल, च्यातर च्यातर च्यातर, फेरि एकचोटि।
एकदमै राम्रो पर्फर्मेन्स दिइराख्नु भएको छ उहाँले चाहिँ होइन। कस्तो होला है मान्छे त।
उता हेर, उता
हुन्न, म त मारिदिन्छु हजुरलाई अब त।
ल ल ल, सिउ सिउ।
के हो साली भेनाको जोडी कडै बनिरहने।
साली भेनाको त यहाँ कडाइ छ नि,
सालीमा त भेनाको हक लाग्छ, जे छ मनमा भनिदिइहाल्नुहोस् यार।
भनिदिइहाल्ने। जोडी सुहाएको है हाम्रो,
मेरो साक्य दाइ
मेरो त बहिनी हो, मेरो त बहिनी कि खै भर्खरै म के गरिदिन्छु अरे,
हाम्रो जोडी सुहाएन भनेपछि टिका टालो, टिका टालो।
टिकट टालो गरिदिन्छु ल म।
ल च्यादर च्यादर,
खै चतर चतर
What a lovely जोडी यार।
लभली जोडी।
मतिर होइन कि, म त दाइ भइहालेँ नि यता कि
मेरो त भेना हो, भेनाले अलिकति जाडपोडी खानु भयो
हुन नै सक्छ।
हुन छ।
ल लिगम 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 लिगम।
साली कति बजी देखाउ त बाबा?
हजुर 2:43।
बाबा 2:43।
हजुर
अनि कति सकियो?
लगभग 40%।
बल्ल 40%।
साँच्ची हो के हामीले सिग्नेचर गऱ्यौँ होइन, सिग्नेचरमा पनि अझै गराउनुहुन्छ कि होइन, गराएन भने चाहिँ 50सम्म भनौँ, अन्त अझै डायलग पार्टहरू अझै कति धेरै छ के,
भनेपछि बिहानको 7-8 बज्छ।
त्यतिसम्म त नबज्ला कि
कति बज्छ त?
5-6।
5-6। ए भगवान्। तर मैले हाम्रो यहाँ आमा बुवाहरूलाई छ नि, हामीले त सल्युट नै हान्नुपर्छ।
एकदम।
बाफ्रे, आमा बुवाले है, हामी सँगसँगै उहाँहरू पनि अडान लिएर बसिरहनु भएको छ, हामीलाई साथ सपोर्ट दिइरहनु भएको छ। यो हो युनिटी क्या, यो हो कम्युनिटी, युनिटी भन्छ क्या यसलाई।
यस यस।
अनि पो दामी हुन्छ त, हो कि होइन?
हो।
सो 2:43 भयो, तर यहाँ सबको इनर्जीले गर्दाखेरि अहिलेसम्म पनि हामी टिकिरहेको छौँ। आँखा रातो हुन्छ, फेरि छ्याप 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 टिके गरेर होइन।
सेतो बनाउँछ।
ल साली पनि जबरजस्ती, निन्द्रा लागिरहेको छ जबरजस्ती।
सालो केटोको लागि चाहिँ आज साली माग्न लागेको। अब यो साना भन्ने साली चाहिँ अलि एटिट्युड चाहिँ धेरै के फेरि है, माथि आज त तानेर ल्याउने हो सालो, टेन्सन नगर्नु।
एटिट्युड बढी छ, त्यही पनि आज छोपुवा छोपुवा। ल ल ल भेना, ल रेडी हो नि तपाईँ?
ल म हिँडिहालेँ अब है।
ल ल ल भेना, ल जाउँ, आज मागिन्छ आज भेनाजु मेरो तर्फबाट है।
मलाई माग्न गाह्रो होइन, म यहाँ छु
यता
पहिला नै।
मम्मी सबै हुनुहुन्छ। अब यहाँ अब तिमीलाई दिने नदिने अब के छ उहाँहरूको सोध एकचोटि।
ल मलाई दिने कि नदिने बुवा?
ए साली दिए पनि नदिए पनि हामी तानेर लैहाल्छ नि।
अब हाम्रो संस्कार अनुसार अब फुपूको घरमा दिने चलन छ, तिमी जानुपर्छ।
जाई गइन्छ त्यसो भए म ढोकिहाल्नु ससुरा भनेर।
ल ससुरा मामा हो, ल छोरी पाइयो, अब लिएर जानु पर्यो। हुन्छ है मामा, ल।
ए मामाले मान्नुभयो ताली।
दिनै आएको के अरे बहिनी चाहिँ माग्ने आएको हो होइन, म दिनै भनेर बसेको।
ल ल ल मामा, ल ल धन्यवाद। ल मिलिसक्यो मिलिसक्यो, ल मिलिसक्यो। चदर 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 चदर।
सालीलाई भेनाको माया अरू त मलाई घाम छाया, सालीलाई भेनाको माया अरू त मलाई घाम छाया, अरू त मलाई घाम छाया।
भेनालाई सालीको माया
अरू त मलाई घाम छाया।
ल अब एकछिनमा हामी के गर्छौँ?
फेरि भेट्छौँ।
भेट्छौँ। अब बन्द गर तिम्रो स्टाइलमा।
चौथीमा हाँसो झरेको म त सालीको नेसो लागेर, दिँदैनन् होला मामाले साली गम्भीर भागेर, दिँदैनन् होला मामाले साली गम्भीर भागेर।
म यहाँ निन्द्राले आँखा च्यातेको च्यातेकै, उता हाम्रो बुवा आमाहरू त्यो 60 70 50को एजमा पनि बाफ्रे जोसेर दिउँसैबाट अहिलेसम्म आँखा खुल्लाको खुल्ला, अझ नाचगान गर्ने रमाइलो गर्ने। बाफ्रे पहिलाको मान्छेहरू भने पहिलाको मान्छेहरू नै हो क्या, साँच्चै भनेको। आँटो ढिँडो सिस्नो खाएर हुर्क्या हो। अनि बाफ्रे बाबु नाचगान छ त्यहाँ पुरै के के छ। आफू चाहिँ यहाँ चक्कर लगाएर के के भइसक्यो। उहाँहरू चाहिँ रुक्ने नाम छैन। बिहानको अब 5 बज्न लागिसक्यो, तैपनि उहाँहरू कन्टिन्यू छ। ल हेर्नुहोस् त, ऊ त्यहाँ कन्टिन्यू कन्टिन्यू छ। यहाँ अलिकति देखाउन मिलेन तर एकदमै कन्टिन्यू। अबि कति अगाडि आएको म। ल म चाहिँ अब एकछिन यसो फेरि 5 मिनट 10 मिनट सुत्दै फेरि जाँदै गरिरहेको छु। सो अब एकछिन गुड नाइट गर्छु। 5 बज्न लाग्यो। अब सायद अब उज्यालो कस्तो हुन्छ पनि आज ठाडै देखिन्छ जस्तो छ। अहिले म एकछिनमा देखाउँछु उज्यालो पनि। अब ब्याट्री पनि लगभग फाँकी हुन लागेछ। अब हेरौँ कतिसम्म यो क्याप्चर गर्न सकिन्छ। तर रमाइलो पनि भइरहेछ, एउटा छुट्टै खालको एक्सपिरियन्स पनि भइरहेछ। तर एट the same time हेल्थले चाहिँ अलिकति साथ दिन छोडिरहेछ। त्यही भएर चाहिँ म चाहिँ सुत्दै गर्दै सुत्दै फेरि सुट गर्दै गरिरहेको छु। सो तर आमा बुवाहरूको जोसलाई चाहिँ म सल्युटै भन्नुपर्छ। बाफ्रे बहुत कडा यार, अहिलेसम्म पनि नाचे नाचे दिउँसोबाट बिहानको 5 बजिसक्यो नाचे नाचे। अब अहिले उज्यालो भएपछि उहाँहरू हुनुहुन्छ होला सायद उहाँहरू लास्टसम्मै। सो एकछिनमा हामी देख्छौँ अनि I hope तपाईँहरूले पनि बिहाइन्ड the scene enjoy गर्दै हुनुहुन्छ। ज्यादा ज्यादा बाई। सालीज्यू टाइम देखाउनुहोस् त।
5:23।
5:23 यतिकै यतिकै ठाडै यता पनि ढल्नु भएछ।
यस्तो गाह्रो भइसक्यो नि, यस्तो गाह्रो।
यता के हो यहाँ फेरि? उहाँहरूलाई चाहिँ मैले माने।
गाइज हजुरहरूले पत्याउनु नहोला नि, यो चिसोले बेलुका र बिहानको चिसोले डबल भएर यो क्रस भएर नि यस्तो हान्ने, तलदेखि माथिदेखि सबै चिसो होइन, भमिट यहाँ आएर निलिरहेको छु मैले चिसो धेरै भएर है।
झन्डै भमिट हान्थ्यो छ्या।
तर हामीलाई गाह्रो, अनि उहाँ आमा बुवाहरूलाई किन के नभएको?
गाह्रो भइसक्यो। यस्तो हो नि त, उहाँहरूलाई पनि गाह्रो भएको छ, तर कस्तो भन्दाखेरि उहाँहरूले चाहिँ मजाले आफूले आफ्नो बडीलाई भने जसरी कभर गरेर बस्न पाइराख्नु भएको छ होइन, तर हामीले त्यसरी पाइरहेको छैन। अब टेक भन्ने बित्तिकै खोल्यो, खोलेर अब त्यो कहिले कहिले हुन्छ नि लेन्स चेन्ज गर्ने बेला नि ओपनै छ, त्यो माथि हजुरको कछाड त्यस्तो, त्यो माथि मेरो माथिको बडी सबै ओपन छ होइन, त्यही भएर it's being hard for us.
हजुर। Really hard है। ल 5, 5:30 भइसक्यो, अझै कति बज्ने हो दादा? दादा रे दादा, गाह्रो छ दादा।
लगाउँदा रातो फुल पनि हेरी शर्माई जाला जुन जस्तै बलेकी। फुल पनि हेरी शर्माई जाला जुन जस्तै बलेकी।
1 2 3। अहिले आयो पारा। उज्यालो पनि बनाइयो। हेर्नुहोस् त, 6:29 भनेको 6:30 पनि बज्यो, उज्यालो पनि बनाइयो, हेर्दा हेर्दै उज्यालो पनि बनाइयो, यो रात पनि कटाइयो। बहुत भेना 6:30 बज्यो, भेनाको 6:30 बजिसक्यो, उज्यालै भइसक्यो।
कति बजे भएन?
म त छक्क परिसक्यो, हेर्दा हेर्दै उज्यालो क्या फेरि। ल ठिक छ, त्यही पनि लाइट चाहिरहेछ। अब अन्तिम 20% अझै बाँकी छ। अब 20%को लागि पनि लगभग 2-3 घन्टा त कन्फर्मै लाग्नेवाला छ। त्यस्तो खालको कछुवा रफ्तार छ। अब सुरु भयो उता, ल अब एकछिन इन्जोय गरौँ। ल हेर्नुहोस् पुरै उज्यालो। ल nice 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 nice. मलाई त यहाँ मध्ये सबभन्दा खतरा चाहिँ हाम्रो आमा बुवाहरू चाहिँ खत्रै लाग्यो क्या। उहाँहरू त न के भन्ने अब, खतरा खतरा उहाँहरू। मेरो आयो? ए ल मेरो आएछ, ल एकछिन भेटौँ ल। अहिले त पुरै उज्यालो नै भइसक्यो है। ल 6:38मा त पुरै उज्यालै हुँदो रहेछ यहाँ त, घाम पनि लाग्ने बेला भइसक्यो। तर मैले हाम्रो आमा बुवालाई चाहिँ मान्नुपर्छ, दादा रे दादा, अझै 2-3 घन्टा लाग्छ अरे सकिन, तर पनि आमा बुवाहरू अझै स्टिल है। तपाईँहरू त खत्रै हो खत्रै।
खतरा के गर्नु बाबु, बस्नु परिहाल्यो काम आएपछि।
रातभरि रातभरि
अनि झिमिक नि गरेको छैन।
झिमिक पनि छैन हो, देखियो देखियो।
हजुर
तपाईँहरू त म त खत्रै लाग्यो सबैजना है।
हो त नि बाबु, के गर्नु। अँ।
ओ बुवा पनि सुत्या छैन।
कहाँ सुत्नु, यस्तो आर्टिस्टलाई कति गाह्रो छ होइन बाबु, यो त अभ्यास गर्नुपर्छ।
हो नि, हो नि,
हाम्रो त भाइहरूले गर्नुपर्ने यस्तो चिज त 24 घन्टा हाम्रो के नाच उहाँ गुलामअलीहरू 24 घन्टा
हो हो हो।
हामी त आँखा झिमिक पनि भएन।
तबला बजाउँछ, कहाँ हुन्छ?
आँखा झिमिक नि भएन है, बाफ्रे
भएन।
भाइले त गर्नु भएन, हामी गरे तापनि भाइले गर्नु मिलेन।
केही भइहाल्यो भने
गर्नु भएन,
भाइको के पछि बनाउनु पर्छ, भोलि सर बनेछ
भरे केही गरे भइहाल्यो भने त अप्ठ्यारो हुन्छ नि त,
अप्ठ्यारो हुन्छ। हो ल
होइन।
बरु आउनै हुँदैन, आएपछि काम।
हो, आएपछि त पुरा गर्नु पर्यो।
आएपछि आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। जोसुकै बरु आउने नआइदिनु, मेरो चाहिँ सिद्धान्त थियो।
हो हो नि।
खुवाएपछि राम्रोसँग खुवाउनु, त्यो छुसी गरेर दिउँ कि नदिउँ, दिउँ कि नदिउँ गर्नु हाम्रो त मादलमा थिन तिन दिउँ होइन।
अँ अँ ल धेरै खुसी लाग्यो बाबाहरू।
होइन, त्यो भएको कुरो हो नि,
ल हस्, ल पक्कै पक्कै यसले राम्रो सफलता पाउँछ।
होइन पाउँछ होइन गर्नु
दुःख हामीले धेरै गरेको छ। आमामा आँखा झिमिक छैन बुवाको पनि
यस्तो त हामीले दुःख कति गरे कति गरे भाइ, हामी त
है। त्यो त अब त्यो जनाउ त भनी साध्यै छैन।
भाइ के नाम पर्यो?
म डोना, हजुर,
डोना, डोना के थाहा भयो?
थापा मगर,
कहाँ बस्नुहुन्छ?
बुटोल।
बुटोलदेखि?
हो नि। तपाईँ कहाँबाट?
म त हामीले काठमाडौँ हो।
काठमाडौँकै है। ल हजुर पनि
बुटोलदेखि आउनुभएको रहेछ। ल
म त
काठमाडौँ।
उहाँ त काठमाडौँ।
काठमाडौँ।
ल ल गजब गजब। ल ल ल ल रेडी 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 रेडी। ल ल साली गुड मर्निङ, उठ। कहाँ सुतेको अनि?
गाह्रो।
दिउँसै बनायो है, घाम लाग्न थाल्छ। नरो नरो नरो, ल नरो नरो, छिटो आऊ ल, तिम्रो मेरो पाला आयो।
मगरकी छोरी क्या राम्री, आहा लगाउँदा रातो घलेकी, फुल पनि हेरी शर्माई जाला जुन जस्तै बलेकी।
नास्ता खाने बेला भइसक्यो है।
हजुर, खाइ पो सक्नु लाग्यो मैले त।
ठाडै उज्यालो बनाइयो, अब नास्ता नि खाइयो।
हो।
ल, म पनि खानु पर्यो।
रमाइलो लु खाउ न।
ल ल ल, के के रहेछ ल खै हेरौँ त के के छ हाम्रो नास्तामा बिहान बिहान। ल नास्ता त यहाँ के के हो के के। ल अन्डा पनि रहेछ, चिउरा होइन। ल थोरै खाउँ न त ल, लास्टै भोक लाग्यो।
चना खानु त अलिकति। ओ सरी सरी सरी,
होइन खानु न, भइसक्यो मेरो।
दाइ
बुद्धे सर चाहिँ फ्रेसै देख्दो रहेछ।
है,
तपाईँ त
यहाँको खानाले हो नि त, यहाँको खानाले एकदम उहाँको खानाले, उहाँ श्रेय पुरो उहाँलाई जान्छ, उहाँको
तपाईँ खानाले है फ्रेस श्रेय हो। ल दाइ ल ल, खै आँखामा निन्द्रा पनि छैन, केही छैन, इनर्जी पुरै।
छैन है, केही छैन है।
ल मेरो पनि आयो है। ल धन्यवाद धन्यवाद धन्यवाद। यता पनि फेरि को लडिरहेछ, यता पनि को लडिरहेछ। कति बज्यो भन त?
It's already 4:09.
4:09। तर तिमी त सुत्न पनि पर्दैन रहेछ, के खालको खतरै लाग्यो तिमी चाहिँ मलाई।
मान्छे खतरा,
खतरा है, निन्द्रै नलाग्ने है। त्यसै त सुत्दैन, झन् सुटिङ परेको के सुत्छ। ओहो यता चाहिँ म त सुत्नु पर्ने, म त बिरामी हुन्छु।
हजुरलाई सुन्नुपर्ने मान्छे है। म हजुरलाई देखाउँछु हाल्यो भनेपछि बिरामी हुन्छु कि।
मलाई के देखाउँछ, म त यो हालत पत्ला भइसक्यो, आँखा रातो, यहाँ जाडोले यस्तो छ, यी ताल सबै सुतेको देख्दा त सुत्न मन लाग्ने रहेछ। फेरि सुत्यो भने फेरि त्यो अरा छ नि, त्यो भाइब्स त्यो हराउँदो रहेछ क्या। त्यही भएर सुत्नै दिएको छैनन्। कहिले के झोसेका छन् मुखमा, कहिले के गरेका छन्, कहिले आँखामा चिसो पानी हानेका छन्। के गर्ने अब, यो लाउने जाडो हुन्छ, अब यसरी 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 हिँड्ने, जाडो हुन्छ न त, अनि यसरी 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 बस्ने, आँखा चाहिँ खुल्लै राख्नु पऱ्यो।
बस्ने
सुत्यो भने त्यो बिग्रियो अरे मेरो कमाल धमाल। यता देख्दा त कस्तो सुत्न मन लाग्यो नि।
त्यसो नभन्नु न, मलाई नै सुत्न मन लाग्छ।
फर्स्ट टाइम होला यस्तो जिन्दगीमै मेरो फर्स्ट क्या एक्सपिरियन्स भनौँ न, यति गाह्रो हुँदो रहेछ कि
सबै कुराको एक्सपिरियन्स चाहिँ गर्नुपर्छ, तर एकदमै गाह्रो हो।
नाइट सुटिङ पुरै पुरै दिउँसैबाट बोलाएर
भोलि त जे जस्तो भए न दिउँसो सुत्न सक्नुहुन्छ नि त।
यस्तो पाप चाहिँ नगरौँ न।
मेरो त 8 बजे प्रोग्राममा पुग्नुपर्छ भनेको मान्छे यहीँ 8 बज्छ जस्तो हो आज।
अनि होइन, अब जाडो नभएको भए त एउटा कुरा, यहाँ त यस्तो त्यो जङ्गलमा हावा चलेछ, चिसो छ, घरमा बुढी छैन, सालीले मलाई तताउँदैन।
आउनु म ड्याम ड्याम हानिदिन्छु नि तात्तिन।
ल म त रेडी, मायाले है त हान है त।
कसरी हान्ने? तात्तिनले त बेसरी हान्नु पर्यो नि त, ढाडमा त मुड्की मुड्की रे।
ल 4 बजिसक्यो, अहिलेसम्म खै सालीसँग केही माया प्रेम पनि केही भएको छैन आज त, गाह्रो छ मलाई। ल साली एकछिनमा भेटौँ ल। साली गुड मर्निङ। सालीले सुन्दैन, साली कोमामा गइसक्यो। ल सालीलाई सुत्न दिउँ र फाइनली हाम्रो अब लास्ट सिन बाँकी छ अझै पनि। अब सबै चेन्ज गऱ्यौँ। मेरो त के हो, अनुहार त पुरै सकिएछ, फिनिसै भएछ रातभरिको। के हो यो, यस्तो सुतिन्छ होला जस्तो लागिरहेछ आज। दिमागले कामै गर्न छोडिसक्यो, आँखाहरू बटारिसके, अझ पनि सकिया छैन। कति बजिरहेछ पख्नुहोस् है। ल 8:24, बिहानको 8:24 भइसक्यो, 8:30, अझै पनि सकिया छैन। अलमोस्ट हिजोको दिउँसोबाट अहिलेको 8:24 भनेको अलमोस्ट अब 24 घन्टा हुन्छ यसरी स्ट्रेट क्या, दिउँसै दिउँसै बनाइयो क्या, दिउँसोलाई फेरि दिउँसो बनाइयो। म त झ्याप पनि छु, यो आँखा साखा यो निन्द्राले के भयो भयो। साली त म कोमामा गइसक्नु भयो। अब मेरो एउटा पार्ट छ, त्यो सकेर चाहिँ सालीलाई नि उठाउने, अनि त्यसपछि प्याकअप गरेर घरतिर जाने। च्यातार च्यातार।
Hello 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 hello, ल ल जाम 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 केटा आउनुहोस्, ल आउनुहोस्, Good morning, चलो
Good morning. हिँड न
म त सपना देखिरहेको थिएँ।
आउनुहोस्,
अब लास्ट सिन, ल last scene, last scene, last scene, ल हिँड्नुहोस्, लास्ट सिन, लास्ट सिन, ल हिँड्नुहोस्।
last scene आउनुहोस्, आउनुहोस्,
हिँड्नुहोस् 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 हिँड्नुहोस्।
कस्तो त्यो तल्लो पेट दुखेर मर्न आँट्यो म त।
ओहो हो, म त केयर गर्नुपर्छ। ल जाऊँ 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 जाऊँ। ब्रेकफास्ट पनि हानियो। ब्रेकफास्टमा बडो गजबको चना अन्डा के के खाइयो। अनि for the first time culture गीतमा, मगर गीतमा हामी पछाडि देख्दै हुनुहुन्छ ग्रिन पर्दा। यस, यो ग्रिन पर्दा चाहिँ भिएफएक्सको लागि फर the first time हामीले सायद युज गर्दैछौँ। यता चाहिँ साली पनि आइसक्नु भएको छ। अब यो भिएफएक्समा कस्तो के हुन्छ फर the first time.
हजुर।
तिम्रो पनि for the first time experience होला भिएफएक्स?
होइन, यो त होइन।
कति टाइम हो त?
सेकेन्ड हो यो।
सेकेन्ड हो। ल, मेरो चाहिँ यो फर्स्टै हो यो ग्रिन पर्दामा होइन, ब्लू पर्दाहरूमा त गरिरहेको, यो ग्रिनमा चाहिँ लेसी लेसी कस्तो हुन्छ।
अहिले एकछिनमा देखाउँछु ल, पहिला टेक लिने, म थाकिसकेँ।
कुमा?
हजुर, मेरो छोरा, म हजुरको आमा।
आमा आमा आमा।
यो ग्रिन पर्दा चाहिँ पछाडि पुरै बिचवाला भाइब्स।
पछाडि पुरै बिच वाला।
बिच पुरै।
यसरी बस्नु।
यो अहिले ग्रिन पर्दा देखिरहनु भएको छ, यो पछाडि पुरै बिच रे है। उसले चाहिँ सनबाथ लिइरहेको हुन्छ।
मेरो राइट प्रोफाइल हो कि?
मेरो झन् हो नि राइट।
हजुरको लेफ्ट प्रोफाइल हो।
होइन, मेरो त डबल हो, जेसुकै गर, I don't care.
त्यो सही, त्यतै बस्नु।
ल आमा।
छोरा धेरै चिप्पिने होइन है।
आमा मलाई भोक लाग्यो।
यो
त्यहाँ don't touch my milk है। भित्र भित्र ल जान खोज। यो कस्यो होइन?
यसरी यसरी यसरी।
यसरी।
हजुरको टाउको यता यता हो कि मेरो? हजुर मभन्दा हो छोरा हजुर।
ल आउन त, यहाँ बस नि त काली।
अलि यसरी यसरी।
बसिरह है।
यहाँ होइन।
भयो क्या तातो।
यहाँ होइन कि हात यहाँ।
ए यहाँ यहाँ सरी। फेरि मौका पाएला नपाएला बसिरह है, यहाँ टाँसिरह।
प्लिज।
अनि एउटा उस पनि हालौ न, यो के अरे निधारमा चप्प हुँदैन?
हुन्छ ए।
यो पनि हालौ न।
हुन्छ, फरक पर्दैन।
बिएफएक्स बिएफ। यो के हो यो? नगर न यो सिकान पुछिदियो यार। नगर न छ्या। हामी रेडी हो? तेरिका यार।
ए।
काम छैन। इनके काम ही ऐसा ही हरकत करना है, उहाँको काम ही यही हो, यस्तै हाँसी मजाक गरिरहनुहुन्छ।
अच्छे ने अच्छा कहा हमें, बुरा ने बुरा कहा।
फेरि सुरु भयो होइन यो इन्सिडेन्ट म अहिले भन्दिनँ तर होइन, एकदम राम्रो गीत हो त्यो।
जिसको जितना। ल ठिक।
लास्टमा दुईजना आउट हुनु है।
त्यसलाई त देखेको छैन, काम त परको।
होइन, पहिला धोने कुरा है, धोने धुनु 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 धुनु। अब भयो, अब त मैले नबन्दासम्म धोका राख्नुहोस् है। अब यताबाट यता फुपूले यतातिर दियो कसैले, फुपूले कसैले दियो, फुपूले यतातिर भदैनीलाई कसैले दियो सुटुक्क। अब मामा उठ्यो, फोन म गरौँ। गऱ्यो, ओके। ल अब छोरीले त्यो अगाडि सारिदियो। ल अब उता त्यही फुपूले चाहिँ जुठो मुख जुठाइदिने है मामाको। मामा आयो अगाडि, पानी खुवाइदिने।
म बस्छु कि यतै ठिक छ।
अँ त्यहीँ बसेर हेर्नु।
बस्नु बस्नु।
केरा खुवाइदिनु।
कस्तो मिठो है।
अब त सकियो त होइन?
ल उठ्नुहोस्, नमस्ते गर्दै उठ्ने।
नमस्ते गर्ने हो।
ल अब यतातिर भदैनी, यतातिर एक्जिट भयो, यतातिर हाँस्दै यतातिर रमाउँदै।
हाँस्दै
कसैले पाएन होइन।
ल साली, फाइनली कति बजे हाम्रो सकियो?
10:20।
10:20 भनेको लगभग 24 घन्टै गरियो क्या हो लगभग।
24 त दिउँसोको हिसाब गऱ्यो भने चाहिँ हो 24 घन्टा भयो।
होइन, दिउँसोको हिसाब गऱ्यो भने त 24 घन्टा नै हामीले बिताइयो यो ठाउँमा। सो एकदमै मेहनत गरिरहेछ, दुःख गरिरहेछ साली भेना सबैजना टिमले नै। सो आशा छ सबैजनाले धेरैभन्दा धेरै सपोर्ट दिनुहुन्छ। र यो हाम्रो गीत कहाँ आउँछ अरे?
दिलीप श्रेष्ठ युट्युब च्यानलमा।
हो, दिलीप सिरिज युट्युब च्यानलमा गएर हेर्न नबिर्सिनु होला। यो भ्लग आएको, यो बिहाइन्ड the scene आएको अर्को दिन है त। ल एकदमै मजा भयो, एकदमै नयाँ एक्सपिरियन्स, दुःख पनि भयो, दुःखलाई पनि हामीले पिम्स आइसकिसक्यो नि, आइसक्यो नि।
पिम्स आएछ भेनाको।
ल अब भेना साली कहाँ जाँदैछु?
अब घर।
सालीलाई भगाएर लिएर जाँदैछु।
हजुर।
ल thank you so much for watching till now. अनि हामी फेरि चाँडै भेट्नेछौँ। अनि हाम्रो काम मन पऱ्यो भने धेरैभन्दा धेरै माया साथ पनि देखाइदिनु होला है त।
हजुर।
च्यातर च्यातर
च्यातर च्यातर। बाई बाई, टेक केयर सबैजनालाई, धेरै धन्यवाद।
ल।